साथीहरू, अभियन्ताहरू हुनुहुन्छ भने कोही नेताहरू पनि। लामो समयपछि म चौतारीमा आएको छु। हामीले 62-63मा नागरिक आन्दोलन प्रारम्भ गर्यौँ। नागरिक आन्दोलन त्यस्तो बेला प्रारम्भ भयो जब सडक डबलीमा व्यापक रूपमा रिक्तता थियो। शासकहरू अलोकप्रिय भएका थिए। शासक र जनताको सम्बन्धको कडी टुटेको थियो। राजाले टेक ओभर गरे। त्यो बेलामा हामी रिक्त सडकमा नागरिक आन्दोलनमा गएको थियौँ। हाम्रो वरिपरि धेरै मान्छेहरू किन झुम्मिएका थिए भने सडकमा आन्दोलनमा कोही पनि थिएन। बृहत् नागरिक आन्दोलन जब प्रारम्भ भयो त्यो बेला पनि सडकमा प्राय सन्नाटा थियो। सत्ताधारी पार्टीले संसद विघटन गर्यो। संसद विघटन गरेपछि त्यसलाई संविधानमाथिको आक्रमण मानियो। त्यो आक्रमणको विरुद्धमा धेरै सडकमा हामी थियौँ। अहिले फेरि नागरिक आन्दोलनले अलिकति सडकमा प्रयत्न गर्नुपर्छ कि भन्ने हामीलाई महसुस भयो। वंशतन्त्र फालियो, गणतन्त्रको स्थापना भयो। केन्द्रीकृत एकात्मक परिपाटी फालियो, सङ्घीय समावेशी बन्दोबस्तको प्रारम्भ भयो। एक धर्मको सबै धर्ममाथिको आधिपत्य परिवर्तन भयो, धर्मनिरपेक्षताको स्थापना भयो। लगभग डेढ दशकको राजनीतिक अभ्यासपछि अहिले के महसुस भएको छ भने वंशतन्त्र फालियो, व्यक्तितन्त्र सुरु भयो, नेतातन्त्र सुरु भयो। राजनीतिक दलहरु दल जस्तो छैनन्। राजनीतिक दल यो र त्योको कुरा होइन। मण्डपमा एउटा स्वामी बस्छ, बाँकी सबै भक्तहरू छन्। ती सबै भक्तहरूको नियति स्वामीद्वारा नियन्त्रित हुन्छ। पार्टीमा व्यक्तिको नियन्त्रण छ, सत्तामा व्यक्तिको नियन्त्रण छ, समष्टि व्यापक मान्छे, तिनका आकांक्षाहरू, तिनका अपेक्षाहरू, तीसँग गरिएका वाचाहरु सबैमाथि विश्वासघात भएको छ। त्यसले नागरिक आन्दोलनलाई के महसुस भयो भने हामीले फेरि एकचोटि सडकमा निस्कनु आवश्यक छ। व्यक्तितन्त्रको विरुद्धमा, नेताराजको विरुद्धमा, चेकअप ब्यालेन्समाथि भएको आक्रमण र त्यसको स्खलनको विरुद्धमा लामो सङ्घर्षपछि प्राप्त भएका उपलब्धिहरूलाई संस्कृतिको स्तरमा, संस्कारको स्तरमा संस्थागत गर्ने प्रयत्न गर्नको लागि नागरिक आन्दोलन फेरि सडकमा जानुपर्छ भन्ने लाग्यो। त्यही सन्दर्भमा हामी यहाँ जुटेका छौँ। म तपाईँहरू सबैलाई स्वागत गर्छु। हाम्रो कार्यक्रम धेरै लामो छैन। यो सन्दर्भको बारेमा नागरिक आन्दोलनले नयाँ सन्दर्भमा सोचेको के हो, गर्न खोजेको के हो, त्यसबारेमा कृष्ण खनालले केही कुरा भन्नुहुनेछ। कृष्ण खनाल राजनीतिक साहित्यको पण्डित हुनुहुन्छ, राजनीतिको व्यवहारको व्याख्याता र व्याख्याता पनि, भोक्ता पनि, विज्ञ पनि हुनुहुन्छ। उहाँले आफ्नो केही विचार व्यक्त गरिसकेपछि निरन्ती, जो पहिचान आन्दोलनको दृढ अभियन्ता हुनुहुन्छ, उहाँले केही भन्नुहुनेछ र डाक्टर रामजी राम त्यसपछि केही भन्नुहुन्छ र हामीले सानो एउटा प्रस्तावना, हाम्रा नाराहरू, दाबीहरू के निर्माण गरेका छौँ, त्यो वाचन गरिन्छ, सञ्चारकर्मीहरूको बिचमा त्यसलाई बाँडिन्छ। फेरि पनि स्वागत गर्दै प्राध्यापक, राजनीतिशास्त्रका पण्डित आदरणीय मित्र कृष्ण खनाललाई म यो ठाउँमा डाक्छु।